नमस्कार, म डायमन्ड कार्की। आज फेरि पनि तपाईँहरूको माझमा शिव शताक्षीमा भइरहेको फुटबल खेल मैदानतर्फ म जाँदैछु। अनि यहाँ चाहिँ तपाईँहरूलाई अहिले आजको दिन भनेको फाइनल रहेको छ। अनि आज फाइनल खेलमा Machhendra club versus three star club भिड्नेछ। अनि यो खेलको केही रमणीय भिडियोहरू अनि रमाइलो क्लिप्सहरू म तपाईँहरूको सामु देखाउन गइरहेछु। अनि यहाँबाट तपाईँहरूले देख्दै हुनुहुन्छ जुन तपाईँहरू खेल मैदान, अनि आज जुन फाइनल दिन हो अनि खेलको अन्तिम दिन, अनि तपाईँहरूले यो हेरेर पनि अनुमान लगाउन सक्नुहुन्छ। अनि आजको दिन चाहिँ यहाँको लागि एकदम भव्य छ अनि धेरै राम्रो दुई टिमहरू।
यो नहराउनु ल।
फेरि आउनु।
माथिल्लो कर्नरमा।
सपोर्टर को छ बहिनी, हेर न।
र हामीसँग समय एकदमै कम छ। सबैजनालाई एकमुष्ट रूपले अतिथि आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छौँ। किनभने इन्डिभिजुअली गर्नको लागि एकदमै समय कम छ। तसर्थ we are very, very, very sorry for that. र आयोजक टिम।
पछाडि हुन्छ नि मान्छे सर्दिनु है। ओझा बाबाले मार्छन् फेरि। ओ सरी दाइ। कहाँ भाइहरू अङ्कल भन्दैछ नि। जुङ्गा। ल, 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 ल। धेर हल्ला।
छिटो न। ओए छिटो खेल।
समय दे भाइ फेरि एउटा। ओ भाइ अब छोड, ओ भाइ छोड, अब कसम छोड अब चाहिँ।
आदरणीय खेलप्रेमी महानुभावहरू, तपाईँहरू हतार नगरिकन एकछिन प्राइज वितरण कार्यक्रमलाई पनि हेरेर सभाबाट बढाइदिनु पनि अनुरोध गर्न चाहन्छु। तपाईँहरूको समक्ष हामी भानुमावि लालढोडाको अत्यन्तै उत्कृष्ट नृत्य पनि यस खेल मैदानमा पस्कन चाहनेछौँ। कृपया केही क्षण बसेर उक्त नृत्य पनि हेरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। नृत्यकार भाइ बहिनीहरू, भानुमावि लालढोडाका विद्यार्थी भाइ बहिनीहरूलाई खेल मैदानमा जानको लागि अनुरोध गर्दछु। त्यसै गरी प्राइज वितरणलाई चाहन्छु। बेस्ट डिफेन्सका प्रिन्सिपल डम्बर अधिकारी सर, डम्बर खड्का सरलाई म संयुक्त रूपमा खेलाडी जो हुनुहुन्छ उहाँको लिँदै हुनुहुन्छ हाम्रा क्लबका सचिव नरबेर फागो भाग्य एउटा बुझ्दै हुनुहुन्छ।
सम्पूर्ण खेलाडी साथीहरूलाई म फर्स्ट रनर अप साथ क्लब र त्यसै गरी म कविता रिकन्डिसनका किरण चम्जोलाई मैले भने, त्यसै गरी अष्टलक्ष्मी विनर कङ्ग्रेचुलेसन 87 सुटिङ क्लबको तर्फबाट धेरै धेरै हामी कृतज्ञ छौँ। यहाँहरू यसै गरी 87 सुटिङ क्लबलाई माया गरेर काठमाडौँबाट हरेक क्लबहरू ए डिभिजन लिग खेल्ने क्लबहरू हाम्रो निम्ति स्वीकार आउनुभएकोले सबैलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
यात्रा रहेछ मैले भुल्नै सकिन, यो कस्तो